नमस्ते। आज हामी समाज र समुदाय यी दुई अवधारणाहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यी शब्दहरू हामी सधैँ सुन्छौँ, तर यिनको अर्थ र फरक चाहिँ के हो त्यसमा छलफल गरौँ।
हामीसँग केही शैक्षिक स्रोतहरू छन् जसले मानव समूहहरू कसरी बन्छन्, कसरी विकसित हुन्छन् भन्ने बुझ्न मद्दत गर्छ। ल, सुरु गरौँ है त। समाज। समाज भनेको के हो त खासमा?
स्रोतहरू हेर्दा समाज भनेको एउटा ठूलो समूह हो। मानिसहरू जो सँगै बस्छन्, उनीहरूको साझा रहनसहन, नियम कानून वा धर्म हुन सक्छ।
वा कुनै साझा उद्देश्यको लागि बनेको सङ्गठन पनि त समाज हो नि, होइन?
हो, बिल्कुल। र समाजका केही विशेषता हुन्छन्, जस्तै यसमा फरक फरक संस्कृति, फरक आस्था मान्ने मान्छेहरू हुन सक्छन्।
अनि उनीहरू कुनै एउटा साझा लक्ष्यका लागि मिलेर काम गर्छन्।
हो, अनि एकअर्कामा निर्भर पनि हुन्छन्। भूगोल, धर्म, संस्कृति अनि आजकल त प्रविधिले पनि समाज कस्तो बन्छ भन्नेमा ठूलो असर पार्छ।
ठिक हो। अनि समुदाय चाहिँ यो समाजभन्दा कसरी फरक छ त?
समुदाय अलि फरक छ। यो प्राय एउटा निश्चित भौगोलिक क्षेत्रमा बस्ने मानिसहरूको समूह हो।
ए, भनेपछि ठाउँ महत्त्वपूर्ण भयो।
हो, ठाउँ महत्त्वपूर्ण हुन्छ। अनि अर्को कुरा, समुदायमा हामी भन्ने भावना, त्यो आफ्नोपन एकदमै बलियो हुन्छ। उनीहरूको भाषा, संस्कृति, रहनसहनमा पनि धेरै समानता पाइन्छ।
तर खै जस्तै सहरमा एउटै बिल्डिङमा बस्ने सबै छिमेकीहरू समुदाय नै हुन्छन् त? उनीहरू एउटै ठाउँमा त छन् नि।
यो राम्रो प्रश्न हो। यहीँनिर समाज र समुदायको भिन्नता अझै स्पष्ट हुन्छ। समाज चाहिँ के रे अलि ठूलो हुन्छ।
बृहत खालको।
हो, बृहत। यसलाई निश्चित भूगोल नभए पनि हुन्छ। विविधता पनि धेरै हुन्छ। नेपाली समाज भन्दाखेरि एउटा ठूलो चित्र आउँछ नि।
हो, तर समुदाय चाहिँ सानो, निश्चित ठाउँमा, अनि त्यो हामी भन्ने भावना अलि बलियो भएको।
एकदमै। जस्तै कुनै गाउँ, टोल वा हाम्रो परम्परागत गुठीहरू, तिनीहरू समुदायका राम्रा उदाहरण हुन्। सहरको बिल्डिङका छिमेकीमा त्यो हामी भाव कति छ, त्यसले उनीहरू समुदाय हो कि होइन भन्ने फरक पार्छ।
बुझ्यो। अनि समाज त सधैँ एकेनास रहँदैन होला नि, यो त परिवर्तन भइरहन्छ होइन त?
पक्कै पनि, समाज एकदमै गतिशील हुन्छ। स्रोतहरूले यसको विकासक्रम देखाउँछन्, त्यो सिकारी र कन्दमूल खोज्ने युगबाट।
कृषि युग आयो, अनि औद्योगिक युग।
हो, अनि अहिले त अति स्मार्ट समाज अर्थात् सोसाइटी 5.0 को पनि कुरा हुन थालेको छ।
सोसाइटी 5.0, यो चाहिँ के हो अलि बताउनुहोस् न।
यो एउटा नयाँ अवधारणा हो, खास गरी जापानबाट आएको। यसमा चाहिँ प्रविधि जस्तै artificial intelligence, robotics, internet of things जस्ता कुराहरू मानव जीवनसँग एकदमै जोडिएर आउँछन्।
ए, मतलब प्रविधिले सामाजिक समस्या समाधान गर्ने र जीवन सजिलो बनाउने।
हो, लक्ष्य त्यही हो। यसलाई समाज विकासको अर्को चरण मानिएको छ। इतिहास हेर्ने हो भने E.B. Tylor, Lewis Henry Morgan जस्ता विद्वानहरूले समाजलाई जङ्गली, बर्बर र सभ्य चरणमा बाँडेका थिए। त्यो अलि पुरानो सोच भयो।
त्यसअघि दास युग पनि थियो रे नि?
दास युग थियो, जहाँ युद्धमा हारेकालाई दास बनाइन्थ्यो, धेरै असमानता र शोषण थियो। त्यसपछि आयो पुँजीवादी युग।
जहाँ नाफा कमाउन, उत्पादन गर्ने, निजी सम्पत्ति हुने अनि पुँजीपति र मजदुर वर्ग छुटिने भयो।
हो, त्यस्तै समाजलाई अरू आधारमा पनि त वर्गीकरण गरिन्छ नि, होइन?
गरिन्छ। स्रोतहरूमा हेर्दा विकासको आधारमा विकसित, विकासोन्मुख, अविकसित समाज भनेर छुट्याइएको छ।
अनि बसोबासको आधारमा?
ग्रामीण र सहरी समाज, यी दुईमा त जीवनशैली, अवसरहरू कति फरक हुन्छन्।
हुन्छ नि। अर्थव्यवस्थाको आधारमा पनि त छ नि, पुँजीवादी, समाजवादी, मिश्रित।
हो, अनि भाषा, धर्मको आधारमा पनि एक भाषी, बहुभाषी, एक धार्मिक, बहुधार्मिक समाज। प्रविधिमा पहुँच छ कि छैन, त्यसले पनि फरक पार्यो।
यी सबै वर्गीकरणले समाज कति विविधतापूर्ण छ भन्ने देखाउँछ। तर यी सबैको केन्द्रमा त व्यक्ति नै हुन्छ, होइन र?
हो त। व्यक्ति र समाजको सम्बन्ध कस्तो हुन्छ त?
यो एकदमै गहिरो अन्योन्याश्रित सम्बन्ध हो। व्यक्ति बिना समाज हुँदैन, समाज व्यक्तिहरू मिलेरै बन्ने हो।
अनि समाजले व्यक्तिलाई के दिन्छ त?
समाजले व्यक्तिलाई सुरक्षा दिन्छ, पहिचान दिन्छ, उसको आवश्यकता पूर्ति गर्ने एउटा संरचना दिन्छ। त्यसैले व्यक्ति र समाज एकअर्काका परिपूरक हुन्, एक बिना अर्कोको अस्तित्व सोच्न गाह्रो छ।
यो महत्त्वपूर्ण कुरा हो।
सायद यही सम्बन्धलाई सबैभन्दा राम्रो बनाउने सोच नै आदर्श समाजको अवधारणा होला कि कसो?
हो, भन्न सकिन्छ। आदर्श समाज खै यो एउटा परिकल्पना जस्तो हो।
कस्तो हुन्छ होला त त्यो आदर्श समाज?
स्रोतहरूका अनुसार त्यो यस्तो समाज हो जहाँ मान्छेहरू शान्तिसँग, खुसी भएर सजिलोसँग बाँच्छन्।
सहकार्य हुन्छ, समझदारी हुन्छ।
हो, अनि शान्ति सुरक्षा हुन्छ। सदस्यहरूलाई आफ्नो समाज एकदमै राम्रो लाग्छ, स्वर्ग जस्तै।
वाह! तर यस्तो समाज बन्न के के चाहिन्छ त?
यसका केही तत्त्वहरू बताइएका छन्, जस्तै आदर्श जीवनशैली, सामूहिक भावना, आफ्नो इतिहासप्रति गर्व।
अनि लोकतान्त्रिक सहमति, शान्ति सुरक्षा, आधारभूत आवश्यकताहरूको पूर्ति।
हो, अनि अलि अतिरिक्त आवश्यकतामा पनि पहुँच, स्वतन्त्रता, न्याय, निष्पक्षता र समाजमा एउटा सन्तुलन, यी सबै कुरा भएपछि आदर्श समाज बन्न सक्छ भनिन्छ।
ल, आज हामीले धेरै कुरा गर्यौं। त्यसो भए यसको सार के भयो त? समाज भनेको एउटा ठूलो जटिल संरचना रहेछ।
अनि समुदाय चाहिँ त्यसभित्रको अलि सानो घनिष्ठ समूह, जहाँ हामी भन्ने भावना बलियो हुन्छ।
अनि समाज स्थिर नरहेर सधैँ परिवर्तन हुँदै विभिन्न चरण पार गर्दै यहाँसम्म आइपुगेको रहेछ।
हो, र यसलाई विभिन्न आधारमा हेर्न सकिँदो रहेछ। अनि सबैभन्दा महत्त्वपूर्ण, व्यक्ति र समाज अभिन्न छन्।
यी अवधारणाहरू बुझ्दा हामी आफ्नो वरपरको सामाजिक संसारलाई अलि राम्ररी चिन्न सक्छौँ।
निश्चय पनि। र यसले एउटा गम्भीर प्रश्न पनि खडा गर्छ जस्तो लाग्छ मलाई।
के प्रश्न होला?
हामी अहिले यो सोसाइटी 5.0 भनौँ वा प्रविधिले डोर्याएको भविष्यतिर लम्किरहेका छौँ। यस्तो बेलामा एउटा साँच्चीकै आदर्श समाज बनाउन हामीले पुराना कुन सामाजिक संरचना वा मूल्य मान्यतालाई जोगाएर राख्नु पर्ला?
अनि कुन नयाँ कुरालाई अपनाउनु पर्ला?
हो, त्यो सन्तुलन कसरी मिलाउने होला, यो अहिलेको लागि एउटा महत्त्वपूर्ण सोचनीय विषय हो जस्तो लाग्छ।
साँच्चै नै यो एउटा गहिरो प्रश्न हो जसमा हामी सबैले विचार गर्नुपर्छ। आजको छलफलका लागि धन्यवाद।
धन्यवाद।